ले आज ठुलो एउटा सपना छ गुम्बा किन बनाउनु पर्ने भन्दाखेरि चाहिँ म गुरुङ हो नि त, लेगाई लाम्छाने कोरङ्गे टङ्गी सबै पैजु भन्छ हामी, तर हाम्रो एउटा अस्तित्व चिन्हको लागि हामीले अब मरमिटो गरेको छौँ है। र कसैले पनि होस् अब घरमा गएर जाने सिस्टम पनि अब सबैको व्यस्त व्यस्त नै हो होइन। अन्त एउटै अनिवार्य चाहिँ छ भने 50 रुपियाँ जुन चाहिँ हाम्रो मासिक हामीले आज अब त्यो दिन सबैलाई हामीले मिटिङ डाकेको थियौँ। प्रत्येक घरकोले सालाना 600 रुपियाँ त्यो पैसा चाहिँ हामीले जम्मा गरेको हुनुपर्छ हो। त्यसको माथि जुन चाहिँ हामीले सोचेको छौँ गुम्बाको लागि कसैको पनि एउटा स्पेसल डोनेसन हुन्छ नि, इच्छादार हुन्छ नि। अब मलाई इच्छा छ मलाई सोधेन भन्ने मान्छे नै छ, मलाई बोलाएन भन्ने मान्छे नि छ होइन।
अन्त काममा हिँड्छ।
र त्यो जग्गामा चाहिँ हामीले कसैको हुन्छ एउटा इँटा पनि हामीले डोनेसन है, त्यसलाई हिंसा नगर्नु, जसले जे जस्तो दिन्छ सहयोग भनेको चाहिँ कस्तो हुन्छ भने कसैले 10वटा इँटा 10वटा रड होस् 500 रुपियाँ होस्, सबैले हामीले आज हामी मोटामोटी भन्दाबढी मिलाएर हामी 95 घर भएको छौँ।
अनलाइनमा।
95 घरमा हामीले प्रत्येक घरले 1000 रुपियाँ गरिदियो भने हामी 95,000 हुँदैछ है। एक्स्ट्रा डोनेसन जुन चाहिँ यहाँ अब धेरैजनाले बोल्नु भएको छ, कसैले रड दिने, जयगाउँबाट रड दिने, दल्चीपाडाबाट हामीले 20 ब्याग सिमेन्ट दिने होइन।
अनलाइनमा गरिदियो त।
र त्यो सँगसँगै मैले राँगामाटी र चौपाडामा पनि यस्तो कुरा पनि भनेको छु, अब कसैलाई त्यस्तो दान गर्नुहुन्छ भने एक गाडी इँटा दिनुहोस् हो। र अर्को कुरो चाहिँ स्पेसल कुरो चाहिँ के हो भनेदेखि हाम्रो जातिमा कोही पनि मरपरो हुँदाखेरि फलाइचा चाहिँ नबनाइदिने, यो चाहिँ एकदमै अशुद्ध। फलाइचा बनाएर हामीले पुण्य चाहिँ पाइँदैन। र त्यो फलाइचा बनाउने खर्च चाहिँ बरु कोही त्यसै अपाङ्ग आफ्नो गाउँमै होस् उसलाई दिने, सकेसम्म चाहिँ आफ्नै जात भाइमा कोही प्यारालाइज भएर बसेको छ, कोही त्यस्तै अवस्थामा बसेको छ, बरु त्यसलाई डोनेट गर्दा पुण्य पाइन्छ। कि सक्यो भने चाहिँ बरु हामीले गुम्बामा ल्याएर बरु फलाइचा कति पर्छ, 4000 5000, तर फलाइचा बनाएर चाहिँ त्यो चाहिँ नगरिदिने। मेरो चाहिँ एउटा तपाईँलाई स्पेसल अनुरोध, हामी गुरुङ जातिमा चाहिँ हामी बुद्धिस्ट हो नि त होइन। हामीले चाहिँ यो कुरोमा चाहिँ हामीले अब कतिकोमा ज्ञान छैन, हाम्रोमा दान भन्ने कुरो छैनै फेरि। र त्यही हिसाबले हामीले त्यो फलाइचाको लागि चाहिँ अब मरेर जानेले केही पनि पाइँदैन, त्यो कसै पनि होस् भन्दाबढी र दल्सीपाडामा हामीले एउटै कुरो हुनुपर्छ। हामी गुरुङ भनेपछि हामी एउटै परिवार, एकमत हुनुपर्छ है। मनमा चाहिँ हामीले मेरो कुरो के छ भने हर कुरो आँखा जुधाएर बोल्नुपर्छ। यहाँ उठाएर फल्नाले एउटा बोले भने सक्यो, त्यो कुरो चाहिँ हुनु हुँदैन होइन। जस्तै आज उहाँ मामा हाम्रो प्रेसिडेन्ट, उहाँले आज यहाँ मिटिङ डाक्नुभयो र 10 मिनटको लागि भने हामीले एकचोटि यहाँ आउनुपर्छ। किनभनेदेखि आएन भने त बुझिँदैन नि त, दुनियाँ मेसेज आउँछ, मेसेज कोही रिप्लाई पनि दिँदैन हो। र सङ्गठनबाट हामीले पाउनु चाहिँ केही पाइँदैन है, यो 100 दिने काम जस्तो पाउने पुरा आशाले चाहिँ होइन। तर जब समाजले यस्तो जग्गामा काँध पनि हाल्छ, बाँस पनि हाल्छ, किनभने पैसा ठुलो कुरो होइन, सालाना 600 रुपियाँ, तर त्यो मान्छेलाई भविष्यमा 6 लाखको चाहिँ काम गर्छ सङ्गठनले। सबै हाम्रो 15वटा जनजातिमा सबैभन्दा कम्ती मासिक शुल्क दिनुपर्ने हाम्रो गुरुङ जातिमा चाहिँ छ 50 रुपियाँ। र सँगसँगै हामीले यसपालि अब कसैको पनि घरमा पैसा उठाउँदा हामीले अब पहिला पहिला मेरोमा छ फल्नामा छ भन्थ्यो, र अहिले पासबुकमा छ, सबैले पासबुक नम्बर लाने, यसरी आउँदा टाइम नपाउँदाखेरि जो जसले पासबुकमा आफ्नो मासिक शुल्क ट्रान्सफर गरेको हुन्छ रेकर्ड आफ्नो पासमा राख्ने, मैले फल्ना जग्गा पैसा दिएको छु खाएँ भन्नु पनि पाएन, किनभने योभन्दा धेरै अगाडि यस्तो काण्डहरू भयो होइन, पैसा उठ्यो खायो सकिहाल्यो। तर अब उसो चाहिँ हामीले गुम्बाको एकाउन्टमा त ट्रान्सफर नगर्ने, गुम्बाको यस्तो डोनेसन छँदैछ जुन शाखाको शाखाकै पैसा यसमा कि भोलिको दिनमा हामी सबैले बोल्नु सक्यो नि त, यो एकाउन्टमा मैले पैसा ट्रान्सफर गरेको छु, पैसा चाहिँ खोइ, सबको खोज्ने अधिकार हुन्छ। पैसा सङ्गठनमा हामीले दिएको छ, यो पैसा मैले त यो तारिक यति दिएको छु त, यो पैसा तपाईँले कहाँ लाउनु भयो, यो सबैले बोल्नु सक्नुपर्छ है। अब पैसा दियो सुपो लाग्यो भने त पैसा मुख चाहिँ रातो हुन्छ, किन आज कसैको घरबाट 50 रुपियाँ 100 रुपियाँ निकाल्नु सोच्नुपर्छ, दुःख सबैलाई नै छ। अब सङ्गठनलाई अघि बढाउनु लागि हामीले अलिकति मनमिटौ, कसैले पनि मनमुटाउ नगर्ने, 50 रुपियाँ ठुलो कुरो होइन। जहिले पनि सङ्गठन मिटिङमा बोलाए पैसै माग्छ भन्ने कुरो हामीले सुन्यौँ। हिजो मात्रै 9 नम्बरमा हामी बस्यौँ, 9 नम्बरमा मोटामोटी 3200 रुपियाँ हाम्रो एउटा फन्डमा छ, भोलि पासबुक खोल्नु आउँछु हो। अन्त सँगसँगै हामी सङ्गठनमा अझै 10,000 ऋण बोकेको पनि छौँ, अब सबैलाई कतिलाई थाहा पनि छ, हामीले फुलपाती ऋण अझै बोकेर हिँडिरहेको छौँ। धन्न बिना इन्ट्रेस्टको मालिक भेटेर हामी टेन्सनै हामी एक वर्षमा तिर्ने त्यो सिस्टम छ नि त होइन, तिर्नुपर्छ त्यो पनि। र र मेरो चाहिँ कुरो यही हो, तपाईँहरूको कसैको मनमा त्यस्तो छ भने भाइ त्यो चाहिँ अब यसरी बस्यो भने चाहिँ बोल्नुपर्छ है। जातिमा चाहिँ के छ भने आँखा जुधै बोल्नुपर्छ, आँखा पछाडि जो बोल्छ त्यो चाहिँ रिफाइन हो। हर कुरो इच्छाधारको दुःख परेको सुख परेको आँखा जुधेर बोलेछ भने चाहिँ टक्क बुझिन्छ नि त। अब उठेर गएपछि के बोल्यो बोल्यो कसले सुने सुन्यो। आज हामीलाई उहाँ प्रेसिडेन्टले बोलाउनु भयो, मेन उद्देश्य आज हामीले बुद्ध पूर्णिमाको दिन चाहिँ हामी गुम्बा एउटा निर्माण गर्ने हेतु लिएर होइन मामा, अरू त के विषय छैन।
एकदम त्यही हो।
अब बुद्ध पूर्णिमाको दिन चाहिँ हाम्रोमा फन्डमा जिरो, अहिले 10,000 रुपियाँ पैसा, 10,000 रुपियाँ चाहिँ अब एउटा खुट्टी मिनिमम गर्दाखेरि 12,000 लाग्ने रहेछ। एउटा खुट्टी बनाउँदाखेरि 12 4 48,000 चारवटा खुट्टीमा मिनिमम। त्यसमा हामीले अब लेबर दिँदाखेरि त्यसमा हामीलाई डोनेसन भएको हिसाबमा हो भने ट्र्याक्टरले 4 गाडी ढुङ्गा, ठुलो गाडीले एक गाडी गर्दाखेरि हामी त्यतिमै ढुङ्गा आएको छ, बाँकी निल। अन्त त्यही तपाईँहरूले एकअर्कामा जो पनि आउनुभयो आउनु भएको छैन तपाईँहरूले पनि खबर गरिदिने र कसैकोमा त्यस्तो अगर दिएन भने जबरजस्ती नगर्ने, तर त्यसको रेकर्ड चाहिँ तपाईँले राख्ने, तर कसैले राख्ने है, तर कोही तपाईँले भन्ने फल्ना दिन मिटिङ छ, फल्नामा यस्तो यस्तो कुरा भएको छ, दिँदैन गर्दैन भने त्यो रेकर्ड तपाईँले सबैको कानमा सुनाइदिने, समयमा काम आउँछ। किनभने मैले दुई तिनवटा काण्डमा परेँ त, आमा मर्दाखेरि म डोकोमा लाने भन्ने मान्छेलाई पनि हामीले 3 दिन त्यो घरमा कुलोमा त दैलो थुनेर राख्नु पऱ्यो। अब पैसा थिएन, पैसा घन्टा सङ्गठन आमा मरेर म डोकोमा लान्छु, ल इज्जत त समय आयो नि त हाम्रो। आमा मर्दा डोकोमा हाल्ने हुन त 10वटा गाडीको मालिक, 5 तला बिल्डिङ, हामी जाँदाखेरि बाहिर यसरी बस्थ्यौँ सिलगढीमा, मै हो बुझ्यो दल्ची सिलगढीमा अधिवेशन छ दिनुहोस् न 5,000 रुपियाँ, भाइ सङ्गठन हालिदिन्छ, स्याबास, हामी झुरे उठेर गयो। 2 वर्ष बादमा आमा खसेको पश्चात अब हेर्नु सङ्गठनले, त्यति बेला त अरू जाति आउँदैन नि त, यहाँ कोही आउँदैन है। त्यति बेला 50 रुपियाँकोले चाहिँ त्यो सङ्गठन बाध्य भएर गएर 50 लाखको काम गर्छ नि त। त्यो घरमा आर्थिक अवस्था नहोस्, जसको घरमा आर्थिक अवस्था छैन त्यति बेला हामी सङ्गठनले त्यो घरलाई कसरी उठाउनुपर्छ, त्यति बेला हो नि त हाम्रो सङ्गठन त। ए त्यसकोमा छैन हाम्रोमा नजाउँ भन्ने कुरो घृणा गर्नु हुँदैन, तर त्यो मान्छे सङ्गठनमा त आएको हुनु पऱ्यो नि त। आज प्रेसिडेन्टले बोलायो, उहाँको सेल्फ लागि त होइन नि, यो सङ्गठनलाई हामी स्ट्रङ गराउनुको लागि तपाईँहरू आउनुहोस् होइन। अब त्यही विषय लिएर उहाँले बोलाउनु भएको, अब धेरैजना आएन, तर यो खबर सबै कानमा पुगोस्। मैले पाएँ मैले सुनेँ भने चाहिँ त्यो कहिले पनि हुँदैन।
तिम्रो बोरो दाजु आउनु नि।
ल यसमा तपाईँहरूलाई कसैलाई भन्नुहोस्, त्यसपछि उहाँले मामाले तपाईँलाई वितरण भन्नुहुन्छ होइन। अब एउटा पोइन्ट त भनिहाल्नुभयो, जसको सालाना हाम्रो 600 रुपियाँ पर्छ, एकैचोटि दियो भने 500 रुपियाँ।
ए त्यसले यहीँ ल्याएर हालेर आउँथ्यो नि फेरि के यहीँ टेबलमा
त्यसपछि तपाईँहरूको एक्स्ट्रा डोनेसन जसले जे दिनुहुन्छ कुनै डिमान्ड छैन है।
नभए हात हातले के 10,000 कहाँ त्यस्तो
हुनसक्छ म दुईवटा इँटा एउटा रड एभ्रिथिङ केही पनि होस्, मान्छेलाई दान भन्ने कुरो हुन्छ नि, त्यो उहाँ भएको छ। तर 50 रुपियाँ अनिवार्य हो। अब सङ्गठनले एउटा अफर चाहिँ के दिनुभयो भनेदेखि सालाना 600 रुपियाँ हुन्छ, एकैचोटि दियो भने 500 रुपियाँ भनेपछि त्यो मान्छे सालानामा हाम्रो नाम लेख्यो।
हजार दिन्छ सबैले अब हजार हजार दियो भने ठिकै हुन्छ।
ल यो चाहिँ मेरो छ। अब त्यसपछि अब बेली दाइले बताउनु तपाईँलाई कस्तो लागेको कुराहरू लिएर।
सरले भन्छ कि सबैले हजार
गोजीबाट 50 रुपियाँ भए पनि 100 रुपियाँ भए पनि जम्मा गरौँ। त्यो गरिएर भने चाहिँ अझै पनि हाम्रो के अरे त्यो स्पेसल डोनेसन उठाएर चाहिँ उठेको चाहिँ अब त्यो चाहिँ माग्ने कुरो आएन। हेर अहिले जस्तो हामी जम्मा भएको छौँ, जमघट भएको छौँ हो।
कहिलेसम्म चाहिँ दिनुपर्ने अरे त्यो चाहिँ कहिलेसम्म चाहिँ दिनुपर्ने अरे?
31 मार्च मासिक चाहिँ
जस्तै अब यो गुम्बाको अब फाउन्डेसनको लागि त्यसको लागि चाहिँ
चिया राजीले गर्ने भाइ
यो वार्षिक मासिक चाहिँ अब 31 तारिकसम्म 500 रुपियाँ जम्मा गर्नु पऱ्यो होइन।
हो भन्छु चियाले बेटा
अरू चाहिँ
अनि अर्को कुरो मैले के भने भनेदेखि जस्तो स्पेसल डोनेस भनेको चाहिँ जस्तो आज हामी जमघट छौँ, भोलि पर्सि पनि जमघट हुन्छौँ एकपल्ट होइन। हामीहरू त अब कतिखेर खाँचो पर्छ, के सामानको उयो पर्छ, हामी एक्लैले यहाँ अब जस्तो हामीहरू यहाँ 3-4 जना छौँ, अब हामीहरू यहाँ 6-7 जना छौँ गुरुङहरू, हामीहरू यो 6-7 जनाले मात्रै मनमौजी गर्नु त भएन।
कसो मान्छेलाई अगाडि तातो भयो।
2-4 जना हामी सबै हाम्रो एरियाको जतिलाई खबर गर्नु पऱ्यो, आए आउनु भए आउँछ, आउनुहुन्छ, नआउनु भए नआउनु हुँदैन होइन। अनि स्पेसल डोनेसन भने चाहिँ मेरो लागि चाहिँ जस्तो कि अब अहिलेसम्म त हामीलाई अब केही थाहा पनि थिएन र अगाडि यो बितेको दिनहरूमा समयमा कुनै दिन अब त्यस्तोमा परियो पनि त्यतिखेर त्यो समय नै अब हेर चाहे म भोलि म मरिहाल्छु तर तपाईँहरू त हुनुहुन्छ नि त। अब तपाईँहरू मऱ्यो भने अरू छोराछोरी छ नि त। यसरी नै अब समाजहरू आस्ते आस्ते अब आज न्यु जेनेरेसनहरूले हेर्दै सुन्दै जाँदाखेरि यस्तो रहेछ, यो फल्ना यस्तो छ, यो फल्ना यस्तो छ भन्ने कुरोहरू बुझ्दै जान्छ र गर्दै जानुहुन्छ सबैले। र अब त्यो कुरोलाई चाहिँ यो जसले जो एकदमै छैन, हामी बाहुनै पढाउँछौँ, पढाउन् केही आपत्ति छैन, बाहुनै पढाउन्, तर गुरुङ त चाहिन्छ चाहिन्छ एक दिन, गुरुङ नचाहिने त कुरो आउँदैन। तर त्यो हिसाब किताबहरू चाहिँ तपाईँहरूले सबैले, हामीहरू हेर्नुहोस् कमिटी मात्रै, हामी कमिटी दुई चारजना मात्रै भएर होइन, सबैको अधिकार चाहिँ सबै कमिटी नै हो हामीहरू, सबै हामी एउटै घरभित्र बस्ने हो। र कसैले होइन होइन कमिटीले जान्दछ, सेक्रेटरी प्रेसिडेन्ट त्यो होइन, सबको बराबर अधिकार छ। तपाईँहरूले पनि आफ्नो छिमेकी को छ, कस्तो छ, के छ, को एक्टिभ हुन्छ, कसले दिलचस्पी गरेको छ, समाजमाथि कति ध्यान दिन्छ, त्यो सब कुराहरू बुझेर आज हेर्नुहोस् नानीहरूको लागि अब हाम्रो नानीहरू सबै पढ्दैछ, नाता नातिनीहरू भाइ भान्जीहरू, उनीहरूको लागि अब सरकारी सहुलियतहरू कति पाउनुको लागि के अरे ओबिसी अरे के अरे, त्यसमा अब माइनोरिटी के अरे यो हाम्रो एउटा जातिको सर्टिफिकेट छ, त्यो सर्टिफिकेट हर जातिको छ, आज हाम्रो मात्रै नभएर हर जातिको छ। त्यो सर्टिफिकेट चाहिँ चाहिनु आउनु पर्छै पर्छ एकदम, नभए त्यो ओबिसी होस् कि एसटी होस् कि सिड्युल कास्ट होस् कि जे पनि होस्, त्यो बनिँदैन। र त्यतिखेर चाहिँ थाहा पाउँछ। त्यतिखेर चाहिँ म कस्तो भन्दैछु भनेदेखि जो आज हामीलाई लु हैरोस् समाजहरू भन्ने मान्छे छ भने चाहिँ त्यतिखेर नानीहरूलाई चाहिन्छ। त्यतिखेर आउँदाखेरि तपाईँहरूले मेरो मान्छे हो भनेर काखी चेपेर कोहीले पनि कसैले पनि नल्याउने, यो मेरो मान्छे हो, आफ्नो होस् कि परायो होस्, हामीहरू गुरुङ हुन त सबै एउटै हो, तर परायो र आफ्नो परायोमा कुरा आउँदैन। तर पनि अहिलेसम्म हामीले सोचिरहेको छौँ तिनीहरू पनि हाम्रै सन्तानहरू हो। तर हामीलाई आज अलिकति न घृणा गरेको हो न के गरेको हो, त्यो चाहिँ अब उनीहरूले जान्दछ। तर त्यतिखेर चाहिँ तपाईँहरूले याद गरेर सबैले नै अब हेर्नुहोस्, सेक्रेटरी प्रेसिडेन्टहरूलाई त्यति अब थाहा पनि हुँदैन आफ्नो गाउँ छिमेकको, अब जस्तो भर्नाबारीमा को कस्तो, जहिले पनि अब दिदीहरू या नानीहरू आइरहनुहुन्छ, अरू त अब आएको छैन कोही पनि हो।
खबर दिएको मैले श्यामलाई, त्यो आशाहरूलाई खोइ।
अन्त अनि त्यस्तै जस्तो दलसिंहपाडा स्टेसन लाइन भयो, छेत्री लाइन 9 नम्बर, यस्तोहरूमा अब जस्तो अस्ति हुलमुलमा मौकाको फाइदा उठाइहाल्यो कतिजनाले होइन, केही चाहिँ कोही बात छैन। तर आगामी दिनमा पनि हामीसँग यसरी नै बसेर चलो कोही बात छैन। अब दलसिंहपाडा ए स्टेसन लाइनमा कति गर्छ, 22-23 गर्छ नि, त्यस्तै छ।
21-22 भयो।
अब त्यतिमा धन्न यी दुईजना नातिहरू चाहिँ नरबिर लगाएर आएछ।
होइन, मलाई चाहिँ भाइले अघि 8 बजी फोन गरेको 9 बजी मिटिङ छ भनेर।
अनि त्यसले गर्दाखेरि सबभन्दा त्यतिखेर चाहिँ हामीले याद गर्नुपर्छ र कसको छोराले अनाजात बुहारी ल्याएको छ, कसको छोरी अनाजातमा गएको छ, त्यतिखेर पनि समाज चाहिन्छ मान्छेलाई। हो, यो कुराहरू चाहिँ बहुत ध्यान दिएर हिँड्नुपर्छ सबै हामी सबैले। त्यस्तो होइन मुख हेरेर हुँदैन अब हेर्नुहोस्, किनभने मुख धेरै हेऱ्यो, हेर्दा हेर्दा त्यो अनुहार चाहिँ राम्रो हुँदै गयो, आफ्नो अनुहार चाहिँ थोडा बिग्रिँदै गयो हो। अन्त त्यसले गर्दाखेरि यो कुरोहरूमा माया गरेर क्या हामीले नगरेको होइन। आज हेर्नुहोस् यही गाउँमा हाम्रै भान्जा अब यहाँ माथिको धनबहादुर, त्यतिखेर यहाँ बुढो मान्छे म अनि यहाँ भान्जाको बाबा, कोही आएन। छेत्री लाइन र टिसन लाइनको मान्छे घर घरमा म साइकल लिएर गएँ, दुई बार खसी काटेर बनाएर एकदम रेडी छ, उसले क्रिस्चियन ल्याएको छ, हेर्नुहोस् है त अब हो क्रिस्चियन ल्याएको छ। 3 बजिसक्यो कोही आउँदैन, दुई खेप गएँ म छेत्री लाइन पनि क्रिस्चियन लाइन पनि, अँ आएन, कोही आएन। रात 3 बजी 3:30 बजीतिर हाम्रो मामा ससुर राजमान गुरुङ अन्त हाम्रो सम्धि बलबहादुर दुई भाइ गयो, दुई भाइ आइपुगेर 4 बज्यो अब। अन्त नरवीर दाजुले भन्नुभयो यो भेडाहरूले के खोजेको, के गर्छ यिनीहरूले, नानी लेख्नु के गर्दैछ, खाइदिउँ अब हामी, कुन गुरुङ आउँदो रहेछ, लु आओस्, कहाँ यिनीहरूले कम्प्लेन गर्दो रहेछ। अब यसरी हामीले त्यो कामलाई उसलाई उकासिदिउँ, समाजमा चलाइदिउँ। तर उहाँले आज अह बोला ल आइहाल्छु भन्छ, तर कहिले के अरे एटेन्ड भएको छैन, एटेन्ड पनि भएको छैन। अचेल डोनेसन चाहिँ कोही कोही बेला पहिले नै निकै दिन अगाडि नै खबर दिनुपर्छ, तर उसलाई एडभान्समा अनि पुर्याउनु चाहिँ आउँछ, अनि तर मिटिङमा कहिले पनि एटेन्ड हुँदैन। अब मिटिङमा एटेन्ड हुनुको अर्थ चाहिँ के हो भनेदेखि कमिटीमा अब किन बोलाइन्छ, आज मैले किन बोलाउनु पर्यो तपाईँहरूलाई, म मात्रै त सेक्रेटरी प्रेसिडेन्ट भयो भनेर मैले मनमौजी गरेर त हुँदैन नि। भयो सेक्रेटरी बोलाएर यहाँ नाप त, यो नाप्नु लगाऊ, त्यो बेलुलो केसियर हो, यो पैसा निकाल त, त्यो यसरी हुँदैन नि। तपाईँहरू सबै जम्मा भएर, हामी सबै जम्मा भएर सरसल्लाह गरेर कति खर्च बजेट लाग्छ त्यहाँ चाहिँदो सीमितको बजेट हामीले खर्च गर्नु पऱ्यो नि त, सरसल्लाह गऱ्यो भने। अब आजभन्दा अगाडि हामीले किनभने भुल गऱ्यौँ, त्यति मध्येमा म मात्रै छु हेर्नुहोस् है त, एकदम यो बस्तीमा सृष्टिदेखिको चाहिँ हामीले हाम्रो अलिकति भुल भयो। यस्तो खालको कार्यहरू हामीले यस्तो खालको रुलहरू यस्तो खालको लेखाजोखा कहिल्यै गरिएन। र कमिटी बनाउने भइयो, लु एकदम फरवर्ड मान्छेहरू हो, राम्रो केटाहरू छ भनेर अब दुईजना भएर सल्लाह गऱ्यौँ, राख्यौँ। अब हप्तै पछि पैसा उठ्यो, केसियरलाई केसियर मौखिक केसियर बनाएर राख्यौँ, गोजी भर्यो होइन। अब त्यो पैसा कसरी खोज्ने, लेखाजोखा त केही त छैन, कराएर कति कराउनु, आफ्नै मुख दुख्छ।
हामीले उठाएको पैसा त मैले त लेखेको छु है, म त
त्यसको पछि नेक्स्टमा यी भान्जाहरू नै अब उनीहरूले यिनीहरूको कमिटी बनाइदियो, कता कता बनायो भने म 2-4 वर्ष ग्याप बसेँ, छोडिदिएँ मैले। छोडेको एकदमै म हार भएको छु। तर जस्तै बस्तीमा फेरि आएँ, छोड्दैन त मलाई हो। अन्त अब यो केही छैन, किनभनेदेखि पहिलेदेखि अलिकति दुई चारवटा कुरा सुनिल्याएको र त्यो एउटा जस्तो भनौँ प्र्याक्टिकल, अन्त मसँग त अब थ्योरिकल भन्ने त बन्दै छैन, त्यो खालि सुनेको पुर्खाको उखान सुनेको बराबरले मात्रै म तपाईँहरूको छेउमा यसो दुई चारवटा कुरा बोल्नु सकेको मात्रै हो, नभएदेखि केही छैन। तर पनि अब तपाईँहरूले जस्तो कि अब सबैभन्दा उहिलेदेखि सृष्टिदेखि नै अब हिँडेर आएको गरेर ल्याएको भनेर नै होला तपाईँहरूले अब मलाई मेरो नछोडेको। तर पनि मैले के अरे यो पद छोडे पनि तर म तपाईँहरूसँगै छु नि, छोडेर त तपाईँहरू छोडेर जान्न गयो भने त एकैचोटि माथि मात्रै जान्छु नि त, तपाईँहरूसँगै हर समय छु नि। तर यो कमिटी एउटा गुम्बा कमिटी बनाउनु पर्ने छ। यो के अरे मैले त सोचेको थिएँ आजै बनाउनुपर्छ भनेर गुम्बा कमिटी भर्नाबारीबाट दुईजना, यहाँबाट स्टेसन लाइनबाट, छेत्री लाइनबाट, अनि उताबाट अब टाढो पर्छ हो, दुई चारजना चाहिँ यहीँबाट होस्, अलि बेसी जस्तो चाहिँ, किनभने यहाँ भनेको नजिक छ, रेखदेख हुन्छ। उहाँ टाढोबाट अब कोही कोही बेला बाइचान्स चाहिँ अब मिटिङहरू हुँदाखेरि यस्तोतिर चाहिँ के सल्लाह हो भनेर त्यतिखेर चाहिँ एटेन्ड हुनु भइदिनुपर्छ। बाँकी अब काम कुरोमा चाहिँ अब यहाँ लोकलहरूले नै अब विशेष जस्तै रेखदेख गर्नुपर्छ, कर लाग्छ यहाँकोलाई। अनि अब कमिटी चाहिँ बनाउनु एकदम जरुरी नै छ गुम्बा कमिटी बनाउनुलाई। अनि बनाउनु पर्ने हो भनेदेखि तपाईँहरू भन्नुहोस्, मान्छे चोइस गरौँ। यसमा एकदम नयाँ जोस भएकोहरू चाहिँ चाहिन्छ हौ। अब जेन्ट्सहरूमा पनि लेडिज पनि मिलाएर बनाउनु पर्ने छ। मैले चाहिँ एकदम अनिवार्य सोचेको छु। र तपाईँहरूले के भन्नुहुन्छ त्यो कमिटी बनाउँदा चाहिँ? अब नभए एउटा कमिटी बनायो भने चाहिँ एउटा किनभनेदेखि अलिकति
होइन, फेरि परिवारले हेर्दैन म त्यसलाई हेर्दा
डह्रो हुन्छ होला। नभएदेखि अब हामीहरू चाहिँ हेर्नुहोस् कोही कोही बेला अब जिल्लातिर पनि जानुपर्छ, कुद्नुपर्छ हो, त्यतिखेर यहाँ काम पर्ला अरे, त्यो हामी नहोला अरे, हामी नभई अनिवार्य हुनु पर्ला अरे। त्यसले गर्दाखेरि चाहिँ यहाँ छुट्टै एउटा गुम्बा कमिटी बनाउनुपर्छ जस्तो लागेको छ मलाई। लु भान्जाले यहाँ एउटा रेजोल्युसन लेख्यो।
विषयमा छलफल गरेको थिएँ कि हाम्रो हरेक जातिमा हरेक समाजमा अगर 13 थरी गुरुङ 12 थरी गुरुङ चाहिन्छ भने कमिटीमा पनि एउटा 12 थरी कि 13 थरी गुरुङ भएछ भने, किनभने आफ्नो आफ्नो थरीको गुरुङलाई आफू आफूले सम्झाउँछ नि त, होइन?
तपाईँलाई एउटा भान्जे सार्नु त्यसलाई बढी भन्ज्यू, यसलाई सार्नु।
मेरो भन्ने चाहिँ विचार त्यही हो। र जो उहाँ बाजेले भन्नुभयो त्यो बाबा एकदम कुरा खुसीको कुरा हो। अब गुम्बा सञ्चालनमा एउटा कमिटीमा एउटा हुनुपर्छ मान्छे र एक्टिभ हुनुपर्छ। उहाँले अब जस्तो टिस्टामेन्टमा आदि छ भने उहाँले उता सम्हाल्छ, जग्गा जग्गामा आफ्नो छ भने जग्गा जग्गाको गुरुङहरू सम्हाल्छ नि त, हो।
बिहा गर्नुलाई मात्रै सोध्नुपर्छ हौ भाइ।
हजुर।